राजा र युवराजलाई चाहिँ हतकडी लगाएर चाहिँ अनुसन्धान गर्नुपर्छ भनिरहेको चाहिँ अवस्था छ भर्खरै।
राजालाई छानबिन गर्नु पर्यो। एकदमै एकदमै।
अहिले 20 वर्षसम्म पुन्य प्रसाईं कहाँ हुनुहुन्थ्यो, उहाँ किन गर्नु भएन? तपाईँले प्रमाण ल्याउनुहोस्। बिना प्रमाण तपाईँले बोलिरहनु भएको छ र जसरी चाहिँ राजालाई हतकडी लाउने कुरा तपाईँले गर्नुभएको छ नि, पुन्य प्रसाईंलाई हतकडी लाएर चाहिँ अनुसन्धान गर्नुहोस् कि चाहिँ के म चाहिँ सम्बन्धित निकायलाई भन्न चाहन्छु, पुन्य प्रसाईंलाई 8-7 घन्टाभित्र पक्रेर हतकडी लाएर अनुसन्धान गर्नु, प्रमाण ल्याउनु। बिना प्रमाणले चाहिँ बोल्ने 20 वर्षपछि अनि दलका नेताहरू गणतन्त्रवादीहरू 20 वर्षसम्म एक छत्त चाहिँ के अरे शासन गर्दाखेरि चाहिँ के अरे दरबार हत्याकाण्ड चाहिँ राजाले घटाएको हो भनेदेखि किन छानबिन भएन? मदन भण्डारीको चाहिँ के भन्छ हत्या किन पत्ता लागेन? राष्ट्रवादीको आन्दोलन भनेपछि एक पैसा अहिलेसम्म चलखेल भएको केही पनि छैन। तपाईँ हेर्नुहोस्, 25 गते महाराज सरकारलाई स्वागत गर्ने क्रममा चाहिँ एरो गएको जनता ल सम्झिनुहोस् कि सबैलाई थाहा छ, स्वतः स्फूर्त आएको हो।
हो हो हो।
अहिले पनि स्वतः स्फूर्त चाहिँ नि झन्डा चाहियो, नेपाली झन्डा, राष्ट्रिय झन्डा चाहियो भनेर मलाई व्यापक ठाउँबाट फोन आएको छ। अब लौ न कता छ, कसले दिने हो झन्डा भन्दाखेरि चाहिँ नि त्यसको अहिलेसम्म अत्तोपत्तै छैन। हेर्नुहोस्, यो अवस्थामा आन्दोलन हुँदैछ, आन्दोलन सफल हुन्छ। यी चाहिँ नि गद्दारै हुन्, यी चाहिँ नि देशका घातक हुन्, होइन, यी चाहिँ नि विकास विरोधी हुन् र चाहिँ नि के भन्छ हामीमाथि शासन गरेर चाहिँ नि के अरे युवाहरूलाई चाहिँ विदेश पठाएर यिनीहरू चाहिँ नि के अरे चाक्सी चाहिँ को रस लिने चाहिँ यी चाहिँ बदमास हुन्। यी हामी चाहन्छौँ कि चाहिँ आन्दोलन यसरी सफल होस् कि एउटा कमिला पनि नमरोस्, एउटा देशको सम्पत्ति कुनै तोडफोड नहोस्। हिजो यिनीहरूले पुल पड्काएर भत्काएर रेलिङ भाँचेर तोडफोड आगजानी गरेर यहाँ चाहिँ टायर बालेर घर घरमा चाहिँ रोगै रोग फैलाएर ल्याएको चाहिँ नि त्यो चाहिँ कालो आन्दोलन है, त्यस्तो किसिमको आन्दोलन हामी गर्दैनौँ।
दर्शकबिन नमस्कार। आज हामीसँग कुराकानीको लागि जोडिनु भएको छ राष्ट्रिय नागरिक समाजका अध्यक्ष राप्रपा नेपालका सहमहामन्त्री कृष्णप्रसाद लुइटेल सर। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, एकदम ठिक छ।
यो पछिल्लो राजनीतिक घटनालाई यहाँले कसरी हेरिरहनु भएको छ जुन अहिले घटिराखेको छ?
यो मुलुकले एउटा निकास लिन खोजेको अवस्था हो यो, किनभने जनता चाहिँ नि यो व्यवस्थादेखि वाक्क दिक्क भएको अवस्थाले गर्दाखेरि जनताले एउटा निकास खोजेको छ राष्ट्रले।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि त्यो किसिमको चाहिँ के अरे अब धेरै लामो अनुभव जनताले नै गर्यो, हामी सबैले गऱ्यौँ राजनीतिक हिसाबले पनि।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ के भन्छ अब मुलुकमा राजा नै आउनुपर्छ र राज संस्था भनेको राष्ट्रको मेरुदण्ड र चाहिँ नि के अरे अभिभावक भनेको नेपाली जनताको चाहिँ नि राजा है। जस्तो घरको चाहिँ के अरे अभिभावक बाउ आफ्नो बाउ बुवा हुनुहुन्छ भने मुलुकको चाहिँ नि के अरे मेरुदण्ड भनेको राज संस्था र चाहिँ के अरे नेपाली जनताको चाहिँ अभिभावक भनेको चाहिँ राजा। यो चाहिँ नि के अरे अलग राख्दाखेरि आज यो देशको यो अवस्था भएको हो। त्यसले गर्दाखेरि यो देशले चाहिँ नि एउटा निकास खोजिरहेको अवस्था छ।
यो निकास चाहिँ कसरी दिन सकिन्छ भन्ने कुरा पनि छ नि आदि जनताहरूमा चाहिँ कसरी गर्न सकिन्छ त? आन्दोलन गरेर त नहोला, आन्दोलन भइरहेका छन्, 10-15 जनादेखि 100-200 पनि आन्दोलनमै हुनुहुन्छ होइन। कुलमान घिसिङ हटाउँदा पनि आन्दोलन, जतिखेर नै आन्दोलन, तर त्यो सोचे जस्तो परिणाम आएको छैन नि। यहाँ त झन् लामो समयदेखि राज संस्था चाहिन्छ भनेर आन्दोलनमै हुनुहुन्छ भनौँ न, पार्टीगत हिसाबले पनि भयो र स्वतन्त्र भएर पनि हुनुहुन्छ। कसरी सम्भव होला त?
अब हेर्नुहोस्, यो पृथक पृथक जुन आन्दोलन हामीले देखेका छौँ, एउटा विषय एउटा अब चाहिँ नि किनभने नेपाली जनताले कुलमान घिसिङजीलाई चाहिँ नि विश्वास गर्यो। किन लामो समयसम्म नेपाली जनताले चाहिँ नि के भन्छ लोड सेडिङ भोग्नु पर्यो है
हो, 18 घन्टा त हामीले भोगेको।
है। त्यसले गर्दाखेरि हामी त काठमाडौँमा बसेका छौँ, केही चाहिँ नि सहज होला, तराईमा बस्ने मान्छेहरू जनताहरूलाई चाहिँ नि कस्तो भयो होला हामी उ गरौँ न है। त्यसले गर्दाखेरि उहाँ आएपछि चाहिँ नि के अरे अब विद्युत प्राधिकरण पनि फाइदामा गयो, लोड सेडिङ हट्यो आदि इत्यादि कुराले गर्दाखेरि उहाँप्रति जनताको विश्वास बढ्यो है। त्यसले गर्दाखेरि आक्रोशित भएर उहाँलाई हटाउँदाखेरि चाहिँ जनता आक्रोशित हुने कुरा स्वाभाविक हो, त्यो एउटा पक्षको हो, यो समग्र राष्ट्रको पक्षको कुरा छ।
हो।
त्यसले गर्दाखेरि चाहिँ नि राष्ट्रले निकास पायो भने यी सबै कुराहरू व्यवस्थित भएर जान्छन्। राम्रो मान्छेले नै चाहिँ नि के अरे चाहे राजनीतिक क्षेत्रमा होस्, देशको चाहिँ नि के अरे एउटा जिम्मेवारी लिने कुरा होस्, चाहे चाहिँ कुनै चाहिँ कार्यालय उसको चाहिँ प्रमुख किन नहोस्, त्यो राम्रो मान्छेले नै चाहिँ पाउने व्यवस्था हुन्छ। र चाहिँ के भन्छ यहाँ चाहिँ कुनै किसिमको भेदभाव हुँदैन होइन, एउटा नीति पोलिसी कानुन बलियो हुन्छ होइन। त्यसले गर्दाखेरि विकासको गति पनि चाहिँ एउटा क्रमिक रूपले बढेर गइरहेको हुन्छ। र यो निकासको जुन चाहिँ अब कसरी चाहिँ के अरे राज संस्था सम्भव छ भन्ने कुरा जुन यहाँले भन्नुभयो, त्यो चाहिँ के हो भने चाहिँ हेर्नु नेपाली जनता हेर्नुहोस्, जनताले चाहेका छन्। अहिले चाहिँ नि माहौल हेर्नुहोस्, यस्तो किसिमले चाहिँ के अरे राज संस्था चाहिन्छ र राजा नै आउनुपर्छ भनेर नेपाली जनता चाहिँ नि फर्किरहेको अवस्था छ र चाहिँ नि गणतन्त्रमा पहिरो गइरहेको अवस्था छ। अहिले गणतन्त्रवादीहरू पनि अहिले भनौँ तिनवटा दल प्रमुख दलहरूको आपसमा उनीहरूको चाहिँ मिटिङमा एउटा के अरे दुई पक्ष किसिमको एउटा चर्चा भइ मिटिङमा छलफल भइरहेको छ। होइन हामीले हिजो गल्ती गऱ्यौँ, राजालाई निकास दिनुपर्छ भन्ने एउटा पक्ष छ। अर्को होइन पेलेर लानुपर्छ, भोलि चाहिँ राजा
सकेसम्म जेलै हाल्नुपर्छ भन्ने खालका कुराहरू पनि त निस्के नि।
धेरै त्यही त म भन्दैछु। अर्को पक्ष के किन डराइरहेको छ भने चाहिँ के राजा आएपछि चाहिँ हामी चाहिँ जेलको बास बस्नुपर्छ, हामी के अरे हरेक कुरो होला, हिजो हाम्रा सम्पत्तिहरू पनि चाहिँ जफत होलान्, यी आदि इत्यादि कुराले गर्दाखेरि अहिले चाहिँ मुलुकको चाहिँ राजनीतिक चाहिँ धरातलमा मैले ठुला दलको कुरा गरेँ, ठुला दलको घरभित्र दुई चाहिँ के अरे फ्याक्सन, एउटा राजालाई निकास दिनुपर्छ भन्ने छ, अर्को तपाईँको चाहिँ होइन एउटा विकल्प खोजेर हामी चाहिँ के अरे राजा आउन दिन हुँदैन भन्ने चाहिँ एउटा यो पक्ष छ।
हजुर। हजुर।
यो पक्ष भनेको यो सधैँ चाहिँ नि के अरे नेपाली जनतालाई चाहिँ नि गुमराहमा पारेर देशमा लुटिरहँ भन्ने एउटा पक्ष हो यो है। यो पक्षसँग हामी सतर्क हुनुपर्छ। नेपाली जनताले यो कुरो बुझिसकेको छ। अब नेपाली जनताले चाहिँ नि कुनै पनि अस्त्र यिनीहरूले प्रयोग गरेर है अब रोकिनेवाला छैन हेर्नुहोस्। र
नेपाली जनताले बुझिसके भन्दै गर्दा आज भर्खरै पनि एमालेको विरोध र्याली थियो, राजावादीहरूको विरोध गर्ने र्याली थियो, त्यहाँ पनि जनता पुगिराखेका छन् त। अनि कसरी भन्ने?
अब हेर्नुहोस्, अब सुन्नुहोस् न, अब
राज संस्थातिर मात्रै माहौल फर्क्यो भन्दै गर्दा त फेरि उता पनि देखिन्छ नि त त्यही खालको।
होइन अहिलेको अवस्थामा चाहिँ नि के अरे दलले चाहिँ नि बोलाएको होइन, त्यहाँ त्यसै चाहिँ ती चाहिँ जनताहरू आएका छैनन्, त्यहाँ चाहिँ नि पैसा दिएर चाहिँ नि आएका छन्। त्यहाँ हेर्नुहोस्, एकजना मान्छेलाई चाहिँ नि अब 5,000 दिएको छ कि 10,000 दिएको छ कि। अहिलेको यो अवस्थामा है जनता त जान्छन्, जनता त बाठा भइसकेका छन्। तर एउटा कुरो चाहिँ नि विचार गर्नुहोस् कि चाहिँ नि के अरे 15 गते है उहाँहरूले पनि चाहिँ नि के अरे प्रतिकार गर्ने चाहिँ नि भनेर भनिरहेका छन् होइन।
हो,
15 गते चाहिँ नि उहाँहरूले बोलाएको जनताहरू है कोटेश्वरमा आउँछन्
कसरी सम्भव छ त्यो?
निश्चित रूपमा। हेर्नुहोस्, जनताहरूले एउटा कुरो के बुझेको छ भने यी चाहिँ नि गद्दारै हुन्, यी चाहिँ नि देशका घातक हुन् होइन, यी चाहिँ नि विकास विरोधी हुन् र चाहिँ नि के भन्छ हामीमाथि शासन गरेर चाहिँ नि के अरे युवाहरूलाई चाहिँ विदेश पठाएर यिनीहरू चाहिँ नि के अरे चाक्सी चाहिँ को रस लिने चाहिँ यी चाहिँ बदमास हुन् यी भन्ने कुरो जनताले छर्लङ्ग बुझिसकेको छ। त्यसले गर्दाखेरि अब जनतालाई कहिल्यै पनि यिनीहरूले नसोचे हुन्छ, झुक्क्याउन सकिँदैन। र अर्को कुरा म यहाँलाई के स्मरण गराउन चाहन्छु भने राष्ट्रवादीको आन्दोलन भनेपछि एक पैसा अहिलेसम्म चलखेल भएको केही पनि छैन।
हजुर।
तपाईँ हेर्नुहोस्, 25 गते भारत सरकारलाई स्वागत गर्ने क्रममा चाहिँ नि एरोप गएको जनता ल सम्झिनुहोस् कि सबैलाई थाहा छ, स्वतः स्फूर्त आएको हो।
हो, हो, हो।
अहिले पनि स्वतः स्फूर्त चाहिँ नि झन्डा चाहियो, नेपाली झन्डा, राष्ट्रिय झन्डा चाहियो भनेर मलाई व्यापक ठाउँबाट फोन आएको छ। अब लौ न कता छ, कसले दिने हो झन्डा भन्दाखेरि चाहिँ नि त्यसको अहिलेसम्म अत्तोपत्तै छैन। हेर्नुहोस्, यो अवस्थामा आन्दोलन हुँदैछ, आन्दोलन सफल हुन्छ, निश्चित भएर रहनुहोस्, आन्दोलन सफल हुन्छ।
15 गते चाहिँ वारपारकै लडाइँ हुने हो त?
अब त्यो चाहिँ नि के अरे जनताले गर्ने निर्णय हो है। जब आक्रोशित भएर एउटा चाहिँ भिड चाहिँ नि के अरे सडकमा उत्रिसकेपछि त्यो जनताले नै चाहिँ खोज्न थाल्छ के गर्ने हो भन्ने कुरो चाहिँ नि त्यो जनताले गर्ने निर्णय हो। त्यसमा चाहिँ नि के अरे हामी चाहिँ नि एउटा चाहिँ नि के अरे नेतृत्व गर्ने चाहिँ नि पक्षले त्यसलाई चाहिँ नि हेरेर मध्यनजर राखेर कसरी हाँक्ने भन्ने कुरो चाहिँ त्यो चाहिँ नि हाम्रो कुरा हो र चाहिँ हाम्रा नेताहरूको कुरा हो।
जनताहरूले राजा खोजे यहाँको भनाइअनुसार र जुन हामीले अस्ति एयरपोर्टमा देख्यौँ, तर अहिले भएका केही दलका नेताहरूले चाहिँ राजावादी राजालाई नै नियन्त्रणमा लिनुपर्छ, राजावादी जहाँ भेट्यो त्यहीँ समाउनुपर्छ भनिराखेका छन्।
हो।
कसरी सम्भव हुन्छ त सर यो?
यो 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 कुरो हो स्वाभाविक रूपमा।
यो किन त भन्दाखेरि यो चाहिँ 15 गते उनीहरू डराइसकेको अवस्था छ कि चाहिँ नि जुन के अरे 25 गते चाहिँ नि जुन एयरपोर्टमा राजालाई स्वागत गर्ने जनता त्यसरी चाहिँ नि आयो, त्योसँग उनीहरू डराएको छ।
किनभने छलफल पनि भइराखेको भन्ने कुरा आइरहेको छ।
15 गते चाहिँ नि के भन्छ के हुने हो के हुने हो है। त्यसले गर्दाखेरि यहाँ हरेक किसिमको चाहिँ नि के अरे यो चाहिँ नि आन्दोलनलाई चाहिँ नि के अरे कमजोर बनाउन र जनताको चाहिँ नि मनस्थितिलाई अर्कोपट्टि मोड्नको लागि हरेक किसिमको चाहिँ नि यिनीहरूले ताण्डव खेलिरहेको अवस्था छ। भर्खरै चाहिँ के अरे पुन्य प्रसाईले राजा र युवराजलाई चाहिँ नि हतकडी लगाएर चाहिँ नि अनुसन्धान गर्नुपर्छ भनिरहेको चाहिँ नि अवस्था छ भर्खरै।
राजालाई छानबिन गर्नु पर्यो। एकदमै एकदमै।
अहिले 20 वर्षसम्म पुन्य प्रसाईं कहाँ हुनुहुन्थ्यो, उहाँ किन गर्नु भएन? अनि दलका नेताहरू गणतन्त्रवादीहरू 20 वर्षसम्म एक छत्त चाहिँ के अरे शासन गर्दाखेरि चाहिँ के अरे दरबार हत्याकाण्ड चाहिँ राजाले घटाएको हो भनेदेखि किन छानबिन भएन? मदन भण्डारीको चाहिँ के भन्छ हत्या किन हत्यारा किन पत्ता लागेन? र अहिले यो अवस्थामा आएर हतार चाहिँ के अरे हताश मनस्थितिमा आएर चाहिँ के अरे पत्रकार सम्मेलन गर्नु र चाहिँ यो गर्छु र ऊ गर्छु भन्ने यो चाहिँ के अरे जनतालाई झुक्क्याउन खोजेको, जनता झुकिँदैनन्।
मनस्थिति।
र अर्को पनि म पुण्य प्रसादजीलाई के म चाहिँ भन्न चाहन्छु भने तपाईँले प्रमाण ल्याउनुहोस्, बिना प्रमाण तपाईँले बोलिरहनु भएको छ, बोल्दै हुनुहुन्छ र जसरी चाहिँ राजालाई हतकडी लाउने कुरा तपाईँले गर्नुभएको छ नि, पुन्य प्रसाईलाई हतकडी लाएर चाहिँ अनुसन्धान गर्नुहोस् कि चाहिँ के म चाहिँ सम्बन्धित निकायलाई भन्न चाहन्छु, पुन्य प्रसाईलाई 8-7 घन्टाभित्र पक्रेर हतकडी लाएर अनुसन्धान गर्नु, प्रमाण ल्याउनु। बिना प्रमाणले चाहिँ बोल्ने 20 वर्षपछि चाहिँ हो प्रमाण जुटाउनु, प्रमाण छ भने ठिक छ, हामी पनि साथ दिन्छौँ। बिना प्रमाणले धमिलो पानीमा माछा मार्ने खेल चाहिँ नगरौँ यो कुरो है।
धमिलो पानीमा माछा मार्न खोजे।
त्यसले गर्दा यो खबरदार भन्न चाहन्छु। र म सुरक्षाकर्मीहरूलाई पनि तपाईँको चाहिँ के अरे मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँहरू सुरक्षाकर्मी सबै निकायले हेरिरहनु भएको छ, देशको गतिविधि र जनताले के खोजिरहेको छ, देशको राष्ट्रको आवश्यकता के छ, जनताको मनोभावना के छ, यो कुरोलाई बहुत मध्यनजर राखेर भोलि के अरे पर्सिको चाहिँ 15 गतिको चाहिँ आन्दोलनमा हामी चाहन्छौँ कि चाहिँ आन्दोलन यसरी सफल होस् कि एउटा कमिला पनि नमरोस्, एउटा देशको सम्पत्ति कुनै तोडफोड नहोस्। हिजो यिनीहरूले पुल पड्काएर भत्काएर रेलिङ भाँचेर तोडफोड आगजानी गरेर यहाँ चाहिँ टायर बालेर घर घरमा चाहिँ रोगै रोग फैलाएर ल्याएको चाहिँ त्यो चाहिँ कालो आन्दोलन है, त्यस्तो किसिमको आन्दोलन हामी गर्दैनौँ। हामी शान्तिपूर्ण चाहिँ आन्दोलन, हाम्रो आन्दोलन भनेको जनता सडकमा उभिएपछि बाजी जितियो, आन्दोलनले सफलता पायो, हामी त्यो हिसाबमा छौँ। त्यसले गर्दाखेरि सुरक्षाकर्मी सबै क्षेत्रलाई सजग भएर यसमा बुझिदिन म चाहिँ अनुरोध गर्दै र चाहिँ के अरे विशेष गरेर म नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु र चाहिँ के अरे सेनाले नेपाली जनताको भावनाको कदर गर्नेछ र चाहिँ के अरे परि आयो भने यिनीहरूले सहज ढङ्गले यदि सत्ता छोड्दैनन् र चाहिँ राजालाई बुझाउँदैनन् भने नेपाली सेनाले हस्तक्षेप गर्नैपर्छ भन्ने मेरो मान्यता छ।
नेपाली सेनाले हस्तक्षेप गर्छ जस्तो लाग्छ यहाँलाई?
निश्चित रूपमा गर्नैपर्छ। जनताको चाहनालाई चाहिँ हामी भनिरहेका छौँ, यहाँ कोही चाहिँ एउटा आन्दोलनको नाउँमा, राष्ट्रवादी आन्दोलनको नाममा, नेपाली जनताको चाहिँ आन्दोलनको नाममा, राष्ट्रको पक्षमा हुन लागेको आन्दोलनको नाममा एउटा कमिला पनि नमरोस्, कुनै सार्वजनिक सम्पत्तिको नष्ट नहोस्।
यहाँहरूकै भनाइअनुसार भन्ने हो भने 17,000 मारेर ल्याएको गणतन्त्र भन्नुहुन्छ, शान्तिपूर्ण ढङ्गले आन्दोलन गरेर त्यो गणतन्त्र फाल्न सकिन्छ?
यहाँ सुन्नुहोस्, अब कुरा के हो भने हो हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्ने हो, तर नेपाली जनतामाथि यदि आइलाग्छ भने फेरि चाहिँ नेपाली जनताले छोड्दैन है, यो निश्चित हो, निश्चित हो। हामी शान्तिपूर्ण हाम्रो उपस्थिति देखाएर, नेपाली जनताको उपस्थिति देखाएर हामी चाहिँ गणतन्त्रको खारिजी र राष्ट्र संस्थालाई पूर्णबहाली गर्ने हो निश्चित रूपमा।
सम्भव छ। अनि फेरि नेताहरूले त राज संस्था पूर्ण स्थापना हुनु भनेको दिवा सपना हो होइन, धेरै नभुग्दा हुन्छ भन्ने जस्ता गालीहरू गरेको पनि देखिन्छ। माओवादीका नेता प्रचण्डले पनि एउटा कार्यक्रममा निकै नै भन्नुभयो, भाइ मारा ज्यान मारादेखि लिएर सबै कुरा भन्नुभएको छ। सम्भव कसरी छ सर यो?
अब हेर्नुहोस्, अब उहाँहरूले सबै अस्त्र प्रयोग गरिसक्नु भएको छ, उहाँहरूको अस्त्रले कुनै काम लागेको छैन। त्यति हुँदाहुँदै पनि चाहिँ नि अब के अरे बोल्न चाहिँ छोड्नु भएको छैन। किन त भन्दाखेरि चाहिँ के भन्छ अब तैपनि किनभने एक मुठी सास छौँजे आश हुन्छ अरे क्या है, एक मुठी सास छौँजे आश हुन्छ अरे।
बोलिराखौँ। हो।
गणतन्त्र भनेको चाहिँ तपाईँको 25 गतेको चाहिँ के अरे जनताको उपस्थितिले गणतन्त्र ढलिसकेको छ।
अचेत अवस्थामा छ। अब गणतन्त्र कहिल्यै पनि उठ्दैन है। र नेताहरूको अवस्था कस्तो छ भने बरबर आयो भने चाहिँ दिमागले काम नगरेको देख्नु भएको छ नि। चाहिँ हरेक किसिमको चाहिँ अब यो अहिले पुन्य प्रसाईजीले के अरे पत्रकार सम्मेलन गरेर जुन कुरा बोल्नुभयो यो चाहिँ हताश मनस्थिति र यो लाग्छ चाहिँ नि के भन्छ उहाँलाई एउटा पार्टीको चाहिँ अध्यक्ष उभ्याएर चाहिँ नि गणतन्त्र पक्षधरहरूले उहाँलाई चाहिँ खर्च पानी दिएर बोल्न लगाएको त स्पष्ट थाहा छ।
बोल्न लगायो भन्ने कुरा।
नेपाली जनताले यो कुरो बुझिसकेको छ। अब त्यो चाहिँ नि 62 63को आन्दोलन जस्तो, 46को आन्दोलन जस्तो अब जनता चाहिँ नि झुकिनेवाला छैनन्। जनता जति झुक्कियो झुक्कियो, अब कहिले पनि जनता झुकिँदैनन्, यो स्पष्ट छ। अरू भन्नुहोस्, निश्चित ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्।
त्यसो भए राजसंस्था फर्किन्छ।
अहिले देशको माहौल तपाईँको चाहिँ नेपालको आकाश धरती है, यी चाहिँ रुख बिरुवा चरा चुरुङ्गी चाहिँ जे छ, खोला नाला सबै नै राजसंस्थामय भएर गइरहेको छ। यसलाई कुनै स्तरले रोक्न सक्दैन। 33 कोटी देवता नेपाली जनताको पक्षमा छन्।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यहाँलाई हेरेर बस्नुहुने आम दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ?
म नेपाली जनतालाई अब छिट्टै नै नेपाली जनताको भविष्य उदयको सङ्केत देखिरहेको छु। राष्ट्रले एउटा मुक्ति पाउने अवस्था मैले देखिरहेको छु। त्यसको प्रतीक्षामा यहाँहरू धैर्य धारण भएर बस्नुहोला। र त्यति भन्दै गर्दाखेरि शान्तिपूर्ण आन्दोलनमा जस्तो हामीले 15 गते चाहिँ नि राष्ट्रवादीले गरेको आन्दोलनमा चाहिँ नि सबै नेपाली जनताहरूले चाहिँ नि के भन्छ काठमाडौँ, भक्तपुर, ललितपुर, छिमेकी जिल्ला, बाहिर जिल्लाबाट सबैबाट केन्द्रित भएर चाहिँ त्यो आन्दोलन सफल गर्नुपर्छ।
घोषणा गर्नुभएको छ। हो,
र आउन नसक्ने चाहिँ नि जिल्लाबाट आउन नसक्ने आफ्नो आफ्नो क्षेत्रमा त्यो आन्दोलन चाहिँ नि जतिजना भए नि चाहिँ चाहिँ 200 जना, 400, 1000, 500 जति भए पनि त्यो आफ्नो आफ्नो क्षेत्रमा सबैले गराउन र यो आन्दोलन सफल पार्न सबै नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु।
आउन नसक्नेले आफ्नै ठाउँबाट गर्नुभयो।
र अन्त्यमा म हाम्रा नेताहरू, राष्ट्रवादी नेताहरू जस्तो राप्रपाका चाहिँ नि राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका चाहिँ नि के भन्छ कमल थापा है अध्यक्षज्यू, अब यो चाहिँ नि हाम्रो चाहिँ नि के अरे पूर्व मन्त्री केशव बहादुर विष्टज्यू, सबैलाई एक भएर यो एजेन्डा सफल पार्न अगाडि फेसमा आउनु हुनेछ भन्ने नेपाली जनताले चाहिँ आश गरेको छ।
कमल थापा, केशरबहादुर विष्ट।
यदि यहाँहरू चाहिँ दायाँ बायाँ गरेर यसो चाहिँ दायाँ बायाँ गर्ने हिसाब किताब गर्नु भने त्यो कुरो अहिले नेपाली जनतालाई चाहिँ नि झुक्क्याउन सकिँदैन। त्यसको चाहिँ नि निर्णय भोलिका दिनमा फेरि चाहिँ नि नेपाली जनताले निर्णय गर्नेछन्। त्यो निर्णय त्यो गर्दाखेरि यहाँहरू अग्रपङ्क्तिमा हुनुहुन्छ हाम्रा नेताहरू भन्ने कुरो म यहाँहरूलाई सन्देश दिन चाहन्छु।
हस्, यहाँ आफू निकै व्यस्त हुँदाहुँदै पनि हाम्रो लागि समय छुट्याइदिनु भयो, त्यसलाई यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै तपाईँको चाहिँ नि मिडियालाई पनि धेरै धेरै धन्यवाद। हस्त चाहिँ।